हेलो दर्शकहरू, नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ म धेरै समयपछि घुम्न बाहिर निस्किन लागेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो यात्राको क्रममा जति पनि जे जस्तो वस्तुहरू, ठाउँहरू देखिन्छ सबै देखाउँदै जानेछु। भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो यात्रा चाहिँ लगभग अब सुरु गरेँ। यहाँबाट हामी निस्किसकेका छौँ। म बाटोतिर छौँ होइन। यतिकै घरमा बसिरहँदा कहिलेकाहीँ त वाक्क दिक्कै लाग्छ, त्यही भएर कहिलेकाहीँ बाहिर घुम्न जान पनि मन लाग्छ। त्यही भएर चाहिँ आज बाहिर घुम्न जान निस्केका हो हामी चाहिँ। अहिले चाहिँ हामी बाटोमा छौँ। अब बिस्तारै बिस्तारै यात्रा सुरु भइसकेको छ। हेर्नुहोस् है साथीहरू, अब यो बाटो गाडीबाट देखिने दृश्यहरू हो यिनीहरू चाहिँ होइन। बाटोका ठाउँहरू एकदम रमाइलो रमाइलो देखिन्छ, तर के गर्नु, समयले साथ दिँदैन सधैँ घुमेर नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नको लागि। त्यही पनि होइन, कहिलेकाहीँ हल्का फुर्सदको समयमा अब यसरी नयाँ ठाउँहरू एक्सप्लोर गर्ने हो, घुम्ने हो होइन, यस्तै हो। हामी चाहिँ अहिले मलेसियाको काजाङ भन्ने ठाउँमा पुगेको छ। हाम्रो चाहिँ यहाँ गाडी पार्किङ गरेर अब हामी ट्रेन स्टेसनमा जान लागेका छौँ। यहाँबाट ट्रेनको थ्रुबाट हामी केएलसम्म जानेछौँ र बिचबिचमा देखिने सम्पूर्ण कुराहरू पनि देखाउँदै जानेछु। हेर्दै गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। हामी चाहिँ अहिले बाटोमै छौँ। अब पहिलोचोटि घुम्न बाहिर निस्केको यसरी होइन। हुन त म बाहिर बसेको धेरै समय भयो, तैपनि खासै बाहिर चाहिँ ननिस्किने हुनाले म चाहिँ पहिलोचोटि बाहिर निस्केको। त्यही भएर आज चाहिँ मलाई अलिकति नयाँ नौलो जस्तो लागिरहेछ, अब रमाइलो पनि लागिरहेछ। म फेरि कहिले पनि ट्रेन पनि चढेको छैन, पहिलोचोटि ट्रेन चढ्न गर्दैछु। के गर्नु, विदेशमा बसे पनि समय जुर्दैन भनौँ न, सधैँ ट्रेनमा यात्रा गर्ने। अलिकति सिटीदेखि अलिकति अलि बाहिर पर्छ म काम गर्ने ठाउँ पनि। त्यही भएर साथीसँग आज चाहिँ हामी चाहिँ अहिले ट्रेन चढिसकेका छौँ। यो चाहिँ मेरो ट्रेन चढेको पहिलो अनुभव हो। अब खासै नौलो कुरो त लागेन, ट्रेन चढ्नु र बस चढ्नु उस्ता उस्तै लाग्यो, तर ट्रेनको पिक्चर खिच्न चाहिँ पाएन, किनभने यहाँ नदेखिँदो रहेछ, बाहिर जस्तो होइन रहेछ यो, अलिकति सिटीभित्र ट्रेन पनि राम्ररी नदेखिने रहेछ। यसमा चाहिँ ड्राइभर बिनाको ट्रेन रहेछ यो, पछाडिसम्म हेरेँ ड्राइभर पनि देख्दिनँ। अनि यो बिना ड्राइभर पनि मजाले चल्दो रहेछ यस्तो ट्रेनहरू होइन। पहिलो अनुभव हो साथी मेरो चाहिँ ट्रेन चढेको यो। एकजना साथी छ मेरो सँगै काम गर्ने साथी, साथी पनि सँगै छन्। लगभग हामी अब यो हामी पहिलो चाहिँ हामी खाना खान जानेछौँ। खाना खाइसकेपछि चाहिँ हामी एप्पल स्टोरहरू पनि जानेछौँ। यो मलेसियाको एक मात्र एप्पल स्टोर। अरू एप्पलका डिभाइसहरू बेच्ने ठाउँहरू धेरै छन्, तर एउटा एप्पल स्टोर चाहिँ एउटै मात्रै छ रहेछ यहाँ मलेसियामा। यो पनि पुत्राजायामा। अहिले चाहिँ हामी पुत्राजाया जाँदैछौँ। हेर्दै गर्नुहोला, भिडियोलाई स्किप नगरिदिनु होला। खासै त्यस्तो नयाँ नयाँ दृश्यहरू देखाउन नसके पनि होइन, यो चाहिँ यात्राका अनुभवहरू अनि यसरी हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू देखाउनेछु। मलाई त एउटा कुरो थाहा पनि थिएन कि यो ट्रेनको के भन्छ यसलाई, कोइन लिनुपर्ने रहेछ, कोइन लिएर जानुपर्ने रहेछ। त्यो कोइन लिन पनि आएन। यो चाहिँ हामी खाना खाने ठाउँ पुग्यो। यो चाहिँ हामी खाना खान लागेको, खाना पनि झ्याप्पै छ है साथीहरू। ल हामी त्यहाँबाट पनि हिँड्यो। अब लगभग हामी चाहिँ एप्पल स्टोरमा आइपुग्न लाग्यो। अब यतातिर एकछिन घुमघाम गरिसकेपछि हामी एप्पल स्टोरमा जानेछौँ र त्यहाँनिर पिक्चरहरू लिनेछौँ र ठाउँहरू पनि देखाउनेछौँ, हेर्नु होला। यो है अब पहिले पहिलाका हाम्रा बाजेहरूले बाबुआमाहरूले भन्नुहुन्थ्यो, त्यसमा आकाश छुने खालका जस्तो देखिने बिल्डिङहरू हुन्छन्, घरहरू हुन्छन् भने हो रहेछ। आकाशतिर हेर्दा हेर्दा टोपी भुइँमा झर्छ भन्थ्यो, हो जस्तो लाग्यो। माथितिर हेरेको कस्तो अनौठो लाग्यो, यस्तो यस्तो गगनचुम्बी घरहरू रहेछन्। हाम्रो त अब हामी गाउँठाउँमा हुर्किएको मान्छेहरूलाई यस्तो त अलि नौलो लाग्छ होइन। अब हामी चाहिँ अब लगभग अब यता आउँदैछौँ। एकछिन अब रमाइलो पनि लाग्यो पहिलोचोटि यसरी बाहिर घुम्न निस्केको होइन। अब हुन त रमाइलो गर्नु पनि पर्छ, जिम्मेवारी लानु जिन्दगीमा के छ र होइन साथीहरू। कहिलेकाहीँ यसरी घुम्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नुपर्छ, ठाउँहरू चिनिराख्नुपर्छ। यो के हुन्छ भने नि भविष्यमा यो मेमोरीको लागि हुन्छ। यो चाहिँ मेरो साथी हो। अहिले हामी चाहिँ यहाँ बिचमा गएर एउटा दुईवटा भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर खासै भिडियो बनाउन सकेन। हामीले यो चाहिँ अब क्यामेराको थ्रुबाट, सेल्फी क्यामेराको थ्रुबाट हिँड्ने गर्दा भ्लग जस्तै बनाएर भिडियो बनाएको छौँ। यो जति पनि कुराहरू देखिरहेको छ यो तपाईँहरू देखाउनकै लागि हो होइन। मैले यो ठाउँहरू घुमेँ होइन, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो छ। अब हामीले नयाँ ठाउँहरू घुमिराख्नुपर्छ, सधैँ एउटै ठाउँमा कुण्ठित भएर बस्नु हुँदैन। अब परदेशमा त्यस्तै हो, दुःख सुख सबैको हुन्छ, काम गर्नुपर्छ, काम नगरिकन हुँदैन, काम मजाले गर्नुपर्छ होइन। कामबाट छुट्टी पाएको बेलामा यसरी बाहिर कहिलेकाहीँ घुम्नुपर्छ, ठाउँहरू एक्सप्लोर गर्नुपर्छ ठाउँहरू। यो चाहिँ अलिकति सिटीको बिचमा भएर होला, कस्तो कस्तो अग्लो अग्लो बिल्डिङहरू क्या, अब दायाँ बायाँ सबै त्यस्तै त्यस्तै हेरौँ हेरौँ लाग्ने होइन। के गर्नु, आफ्नो नसिबमा त्यस्तो ठाउँमा बिल्डिङमा बस्ने नसिब नभए पनि होइन, तर ठाउँ त घुमिराख्नु पर्ने रहेछ। ठाउँ चाहिँ घुम्न मन लाग्यो, त्यही भएर हामी चाहिँ त घुम्दैछु, अझै पनि समय धेरै छ। अब हेर्नु है साथीहरू, यस्ता यस्ता ठाउँहरू रहेछ, कस्तो रमाइलो लाग्ने, घुम्नु मन लाग्ने। जीवनमा सबै कुरा त हामीले प्राप्त गर्न सक्दैनौँ, तर सामान्य कुराहरू त यसरी प्राप्त गर्न सकिन्छ। घुमेर, मनोरञ्जन देखेर रमाइलो गर्नुपर्छ, ठाउँहरू घुमिराख्नुपर्छ, हिँडिराख्नुपर्छ, चिनिराख्नुपर्छ, साथीभाइहरूसँग हिँड्नुपर्छ। त्यतिकै समय खेर फाल्नु हुँदैन। अब के गर्नु, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नु मन लाग्छ। समयले साथ दिएसम्म त्यतिकै समय खेर फाल्नु मन लाग्दैन। अब हामी पुत्रजायाबाट पनि हामी चाहिँ अब ट्रेन स्टेसन, फेरि केएलसम्मको ट्रेन स्टेसन जान लागेका छौँ। के गर्नु, यो दिनमा हिँडाइ पनि धेरै हिँड्यो, भित्रभित्रै त्यो बिल्डिङको भित्रभित्र हिँड्दाखेरि कति धेरै हिँड्नुपर्ने रहेछ क्या, धेरै समय हिँड्यो हामीले। लगभग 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 हामी 3 घन्टा जति हिँड्यो त्यो भित्रभित्रै। अहिले पनि हिँड्दैछौँ हामी। अब लगभग अब हामी केएल जाने ट्रेन स्टेसनमा जाँदैछौँ। ल यो चौरी गाई जस्तै देखिने, चौरी गाई नै हो, तर यो इलेक्ट्रिकवाला रहेछ, नजिक गयो भने चलेको जस्तै देखाउँदो रहेछ। यस्तो देख्दा पनि हामी अलिकति रमाइलो लाग्ने क्या। पहिला हामी अब सानामा गाई चराएर हुर्किएका भए पनि अलिकति यो परदेशको ठाउँमा देख्दाखेरि अलिकति अनौठो लाग्ने, नौलो जस्तो लाग्ने रहेछ। हाम्रो लागि यो नौलो कुरो त होइन, तर अलि नौलो लाग्दो रहेछ क्या। ल हामी अब लगभग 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 एकछिन अब यहाँ एप्पल स्टोरको छेउमा आइपुग्न लागेको छ। हेर्नुहोस् है त, यहाँ एप्पल स्टोर छ, मलेसियाको एक मात्र एप्पल स्टोर। अब एप्पलका डिभाइसहरू बेच्ने डिलरहरू त धेरै छन्, तर एउटा कम्पनी चाहिँ मेन चाहिँ यहाँ रहेछ एप्पलको। यात्रा त्यति सहज त पनि होइन, त्यति असहज त पनि। यसरी हिँड्दाखेरि चाहिँ अलिकति ग्रुपिङमा हिँड्न पाएँ साथीभाइहरूसँग होइन, भए अलि रमाइलो लाग्ने रहेछ। हामी चाहिँ अब दुईजना मात्रै थियो, त्यही कारणले गर्दाखेरि अलिकति धेरै भएन। हामी चाहिँ अहिले ठ्याक्कै एप्पल स्टोरमा छौँ, एप्पल स्टोरको अगाडि एप्पल स्टोर यो। अब एप्पल स्टोरको हेर्नु है साथीहरू, तपाईँहरू पनि आउनुहोला, समय मिल्यो भने ठाउँहरू घुमिराख्नुहोस्, मनोरञ्जन लिनुपर्छ, घुम्नुपर्छ, नयाँ ठाउँ नौलो अनुभव लिनुपर्छ। ल जे होस्, लामो समयपछि अब बाहिर निस्केर अलिकति होइन यसरी घुम्दाखेरि छुट्टै आनन्द लाग्ने रहेछ। ल केएलसम्मको अब हाम्रो यात्रा लगभग लगभग अन्तिम अन्तिम हुन लाग्यो। अब चाहिँ यहाँ एउटा कुरो अलिकति हाँसो लाग्यो, हामी अलिकति नौलो भएर होला, एउटा भाइले चाहिँ कोइन त्यो ट्रेनको कोइन काटेको थियो, टिकट काटेको थियो। कोइन हाल्ने बित्तिकै छिरिहाल्नु पर्ने रहेछ, नछिरेपछि अब त्यो चट्टै छुटिहाल्दो रहेछ, जान मिल्दैन रहेछ, फेरि टिकट काट्नुपर्ने स्थिति आयो। ल हामी चाहिँ अहिले लगभग ठ्याक्कै केएलको ग्राउन्डमा आइपुग्यो होइन, केएलको ग्राउन्डमा आइपुग्यो। अब यो ठाउँमा अलि एकछिन हामी पिक्चरहरू लिनेछौँ, रमाइलो गर्नेछौँ। अनि त्यसपछि हामी अब आफ्नो यात्राको गन्तव्य टुङ्गाउँदै हामी चाहिँ आफ्नो कम्पनी रुमतिर फर्कने छौँ। एकछिन हामी घुम्नेछौँ होइन, हेर्नु होला साथीहरू केएलको दृश्यहरू। रमाइलो लाग्यो भने भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। तपाईँहरू पनि आउनुहोला यो ठाउँ। मलेसिया आइसकेपछि एकचोटि केएल नघुमिकन चाहिँ नेपाल नफर्किनु होला। एउटा यो बाँचुन्जेलसम्मको लागि एउटा मेमोरी हुनेछ। सबैको त्यस्तै हो, जुनसुकै देशमा गए पनि त्यो देशको अलिकति पपुलर ठाउँ होइन, सबैले चिनेको ठाउँमा गएर दुई चारवटा फोटो खिच्ने मन सबैलाई हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि आउनुहोला फोटो खिच्नु होइन, घुम्नु, मनोरञ्जन लिनु। जुनसुकै देशको पनि होइन, सबै ठाउँहरू त्यत्तिकै घुम्न लायक भन्ने हुँदैन, सबैले त्यत्तिकै चिन्ने पपुलर हुँदैन, तर केही चिनेको ठाउँहरूलाई चाहिँ आउन जान मन लाग्छ सबैलाई। अब दुबईतिरको भयो बुर्ज खलिफा, अब उता पेरिसतिरको भयो इफेल टावर, सबै ठाउँको आफ्नै महत्त्व अनि आफ्नै विशेषता हुन्छ, जसले चाहिँ हामीलाई यो ठाउँ चाहिँ जानै पर्छ, यो ठाउँ चाहिँ घुम्नै पर्छ भन्ने एउटा मानसिकता उब्जने खालको हुन्छ क्या। मलाई पनि त्यस्तै थियो। एकचोटि चाहिँ यत्रो वर्ष मलेसिया बसेँ, अब एकचोटि चाहिँ केएलहरू घुमेर जानुपर्छ भन्ने रहर थियो, त्यो चाहिँ आज लगभग पुरा भयो। नत्र भए म चाहिँ खासै बाहिर निस्किँदैन, कम्पनीदेखि बाहिर त्यति घुमेर हिँड्दैन, त्यही वरपर बाहेक। त्यही भएर यस्तो अब विश्वले चिनेका, सबै देशले चिनेका ठाउँहरूमा चाहिँ घुमिराख्नुपर्छ, जसले चाहिँ भोलि पर्सि हामीलाई आफ्नै देशमा रहँदा पनि एउटा मेमोरी चाहिँ हुन्छ, यो ठाउँमा म घुमेको थिएँ, यति सालमा यति वर्षमा यसरी घुमेको थिएँ, यो ठाउँ चाहिँ मलाई पनि थाहा छ भन्ने एउटा मेमोरी बस्छ। त्यही कारणले गर्दाखेरि यो जतिसुकै विभिन्न ठाउँहरू छन्, चिर परिचितका ठाउँहरू सकेसम्म घुमिराख्नु होइन, यसरी एक्सप्लोर गरिराख्नु, सकेसम्म आफूले मैले जस्तै एक दुईवटा भिडियो बनाइराख्नु, जुन चाहिँ मेमोरीको लागि, बाँचुन्जेलसम्म सम्झनाको लागि एउटा चिनो जस्तै भइरहनेछ, जसले चाहिँ यो ठाउँ म पुगेको थिएँ, यतिखेरको यो पिक्चर हो, यो यतिखेरको यो भिडियो, यतिखेर यो साथीसँग घुमेको थिएँ, यो साथीसँग रमाइलो गरेर हिँडेको थिएँ, यो साथीसँगै थियो, यो साथी कहाँको कहाँ पुग्यो, यी सबै कुराहरू चाहिँ यो भिडियो अथवा फोटोहरूले हामीलाई चिनाउनेछ र सम्झाउनेछ। अब हाम्रो यात्रा लगभग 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 अन्तिम आइपुगिसक्यो। हाम्रो यात्रा चाहिँ सक्यो यतिकैमा। अब हामी चाहिँ घरतिर फर्कनेछौँ। धन्यवाद।